हेलो हेलो, डे 9 मिनी भ्लगमा सबैलाई स्वागत छ। होप सबै सन्चै अनि आरामै हुनुहुन्छ। आज मेरो छोराले मामु मटर पनिर मटर पनिर भनेर यति आपत कटाएन, त्यसैले मैले बनाइदिएको थिएँ। पुडी, मटर पनिरको तरकारी, अचार अनि साग। ल स्टार्ट गरौँ है त। छोरो गएर पसल गएर आफै मामु मैले पनिर ल्याएको छु, जसरी भए नि आज बनाइदिनु रे। ए भगवान् भन्नु यता छोरीले खुसी हुँदै वाह वाह गुड बाबु गुड भनिरहेछ। अब ल्याएपछि त बनाउनै पऱ्यो। ए भगवान्, हेरे मटर होइन यो चना, काबुली चना, यो पनि मिठो हुन्छ नि त। अनि ल त म बनाइदिन्छु भनेर छिटो भिजाएँ। बाहिर यति घाम लागेको थियो, गर्न जाँगर लागेको थिएन, पसिना पसिना पुरा टप्की टप्की टप्किरहेको थियो कि मेरो पसिना। अह बसेर भएन, अब त गर्न त पऱ्यो भने। मटर पनि अलिअलि यसो विचार गरेँ, पुरै चाहिँ भिजेको थिएन, हल्का भिजेको थियो। तबसम्म साग बनाउँछु भनेर लाग्यो। यो साग फेरि मलाई साह्रै मनपर्छ के, साग चाहिँ केलाइ गरी राखेँ। अब यता अरू पनि ठिक्क पार्नु पऱ्यो। यहाँ चाहिँ पनिर सबै काट्ने कुरा जति म एकैचोटि काटेर भ्याउँछु, त्यसमा एउटा खाइदिएँ पनि। म ट्याक्टु गरेर पनिर सनिर काटेँ, काट्ने कुरा सबै निकाल्छु भनेर काटिरहेको मैले फेरि। त्यसपछि प्याज काटेँ, दुईवटा प्याज, दुईवटा भए त पुगिहाल्छ नि भनेर दुईवटा प्याज पनि काटेँ। यति गर्मीले आतुतुतो पारेको थियो नि दिउँसोको घाममा, के गर्ने, छोराछोरीले भनेपछि त मान्नै पऱ्यो। फेरि मेरो बाबुले यस्तो माछा मासु खाँदैन कि उसले फेरि, अनि दुध आइटम भनेपछि एकदम खुसी हुन्छ। लसुन, प्याज, अदुवा, त्यसपछि टमाटर सब काटकुट पारेँ। उतिखेर एकैछिन बसी बसी अनि त्यसपछि अब अचार पनि चाहियो। काँक्रो पनि, एउटा काँक्रो पनि काट्छु भनेर एउटा राति काँक्रो काटेँ। कुनै काट्ने अब खाने पनि यस्तो गर्मी भएको चिसो अब त मिठै हुन्छ नि त बसेर खाँदाखेरि त। अनि ट्याकटुक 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 बसेर सबै एकैचोटि बसेर काटेर भ्याएर बल्ल उठ्छु भनेर लागेँ कि। अब काँक्रो साइडमा राखेँ, अब खुर्सानी पनि चाहियो भनेर खुर्सानी सुइसुइ सुइसुइ गरेर साँटसुट गरेर निकालेँ। अब चाहिँ पिठो मुस्छु भनेर नुन घिउ, घिउ पनि पग्लेर हेर्नु यस्तो हालत छ घिउको पनि। त्यसपछि पिठो माक्समुक्स माक्समुक्स पारेँ। अब मुस्छु, यसलाई मुछेरै राख्छु भनेर अनि स्वाटसुट स्वाटसुट गरेर मुछेँ, छिटो गरेर मुछ्न लाएँ। मैले पिठो लगभग मुछेर पनि यस्तै गरी रेडी पारिसकेँ। हेर्नु अब चाहिँ मैले यसलाई छोपेर राखिदिएँ। अब यता मटर गर्नु पऱ्यो। कुकर पनि हेर्नु तल फुटेर बिजोग भएको छ मटर, त्यसमा अलिकता आलु पनि मिक्स गरिदिएँ कि मैले। त्यसपछि बसाल्थेँ ग्यासमा, मोबाइल पनि खसेर अब थोरै बेसार नुन मात्रै राखिदिएँ कि अरू केही राखिनँ। यत्तिकै सिटी लाउँछु भनेर सिटी लाउन बसालिदिएँ। अब यता मसला रेडी गर्दै मसला नै पिस्छु। अब आज खोइ जाँगर लाग्यो कि सिलौटैमा पिस्छु भने यसरी अगडम बगडम, अब त्यही त हो नि सामान्य मसला सिलौटामा लस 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 गरेर पिसेँ मैले। अब यता साग पनि धोइ गर्नु पऱ्यो, केलाइ केली त राखेको थिएँ, अब धुन्छु भनेर साग पनि धोएँ मजाले, साग पनि सबै धोइधोइ पारेँ। अझ दुईवटा ठ्याक्क दुईवटा धारो पनि अर्को खानेपानीको धारो पनि आयो, अनि छिटो भयो के। अनि हल्लाउँदै गएँ, मटर पनि रेडी भइसक्यो। अब होइन साग बसाल्छु भनेर यो लसुन खुर्सानी जिरा सिरा चाइचुइ झाइँ झाइँ गरेर झानझुन पारिदिएँ। अब सागमा फेरि लसुन र हालेपछि त यस्तो मिठो हुन्छ कि यो साग मलाई फेरि साह्रै मनपर्छ। यो साग कसैले फेरि रुचाउँदैन, मलाई चाहिँ साह्रै मनपर्छ होइन। अब पनिर पनि तार्नु पऱ्यो भनेर यता तेल सेल बसालेर यता साग पकाइछु, उता पनिर तारेछु। कति चाँडै उतिखेरै झ्यापझुप झ्यापझुप भयो। पानी कहिले मैले पानीमा राख्थिनँ कि यसरी, अब चाहिँ सबैले होइन राम्रो हुन्छ पानीमा राख्यो भन्ने भन्ने सुनेको थिएँ, त्यो अब पानीमै राखेर विचार गर्छु भनेर मजाले पानीमा राखेँ, तर कस्तो राम्रो हुँदो रहेछ। अब उता सबै भइसक्यो, उता खाना पनि पाकिरहेको थियो, अब पनिर पनि पकाउनु पऱ्यो, अबेला भइसक्यो भनेर यता प्याज स्याज अगडम बगडम इधर उधर गरेर सबै एकै ठाउँमा मिक्स माक्स गरेर बनाएँ। मसला पनि राखिदिएँ, पिनेको मसला। यसरी मजाले पाकिसक्यो। अब अघि सिटी लगाएको मटर र मटर भन्न आयो कि चना र त्यो पनि राखिदिएँ, अनि अघिको पानी पनि राखिदिएँ अलिकता। अब पानीले बुक्लुक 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 उमालेपछि पानी तरकारी त पाक्यो। अब पनिर राखिदिएँ त्यसमा। त्यसपछि एकछिन छोपछाप गरेको इधर उधर गरेपछि तरकारी त रेडी भइसक्यो क्या। यता रोटी बनाउनु पऱ्यो अब फेरि भनेर छिटो अब हेर्नु यति गर्मी भएको थियो, पुरा माथि हेर्दै पसिना पसिना, पङ्खा चलाउँ भनेको त्यो रोटी फेरि सर्लक्कै सुकिदिन्छ कि कस्तो, अन्त फुल्दै फुल्दैन नि त, त्यही भएर पङ्खा पनि बन्द गरेको। आमामामा म त मोबाइल पनि त्यसैमा खसेर।
कति दुःख गरी गरेँ कि गर्न त के गर्ने, गर्नै पऱ्यो गरेर बेलबाल पारेर अब झानझुन पारिदिन्छु। अनि एकैछिनमा बाबु फेरि खै पाकेन मामु भन्दै आउँछ। म फेरि हेर्नु मोटाएर कस्तो भएको छु कि के गरी यो दुब्लाउने पनि तनाव भएको छ। यस्तै गरी इधर उधर गरेर मटर पनिर, अचार, रोटी चाहिँ मैले चाहिँ आज रेडी गरेँ। केटाकेटी त यति भएपछि त यति खुसी हुन्, आफूलाई गर्मी त पनि हुन्छ, गाह्रो पनि हुन्छ, अब के गर्ने, गर्नै पऱ्यो। यसरी मजाले एउटा एउटा गरेर यति चाँडै पोडी पनि रेडी भइसक्यो मेरो, हेर्न सक्नुहुन्छ कस्तो मजाले।